कसैलाई थाहा नदिई। जसरी बर्खा पछिको खोल्सो आफ्नै आवाज बोक्दै सुक्दै जान्छ, तिमी गएको दिन आकाश खासै बदलिएको थिएन, बस घरको झ्यालले हावा छिर्न छोडेको जस्तो लाग्थ्यो। आमाले सोध्थिन्, किन यति चुप लागेको? म हाँसेर टारिदिन्थे, तर राति ओछ्यानले मेरो ढाडको दुखाइ सुन्थ्यो। गाउँतिरको बाटो सम्झिन्छु, मकै सुकाएको गन्ध, दिउँसो खोलामा नुहाएका केटाहरू र साँझ पख मादल टाढाबाट बजेको आवाज। अहिले त मोबाइलको स्क्रिनमा मान्छे धेरै छन्, तर एकजना पनि मन अड्याउने छैन। म ब्लुजमा हराउँदैछु, पुरानो गिटारको तार जस्तै, थोरै बेसुरो, थोरै चर्किएको, तर अझै नटुटेको। हिजो राति बत्ती गएको बेला मैले आफ्नै सासको आवाज सुने। त्यो पनि कति अपरिचित लाग्ने रहेछ। जीवन सायद ठुलो दुर्घटना होइन रहेछ, साना साना कुराले बिस्तारै खाली पार्ने कोठा रहेछ। र म त्यही खाली कोठाभित्र धुवाँ धुन र सम्झना बीच आफ्नै नाम बिर्सिँदै म ब्लुजमा हराउँदैछु।